एचडिएल जस्तै राम्रो बोनस सेयर दिने र धेरै मूल्य पुग्ने अर्थात् लगानीकर्ताहरूलाई धेरै नाफा हुने त्यस्तै प्रकृतिको अर्को कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। आजको यो भिडियोमा हामी त्यस कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछौँ। कति किता आइपिओ निष्कासन गर्दैछ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ पर्छ, हामीले त्यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने, कहिलेसम्म त्यस कम्पनीले आइपिओ निष्कासन गर्ला, यो सबै विषयको बारेमा आजको यो भिडियोमा हजुरहरूले जानकारी पाउनुहुनेछ। त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै अन्य विषयवस्तुमा जानकारी लिनको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र अब आजको भिडियोमा हामीले यो एचडिएल जस्तै नाफा दिने अर्को कम्पनी त्यसको आइपिओको बारेमा त चर्चा गर्नेछौँ र त्यसबाहेक हामीले आजको भिडियोमा नेप्सेको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। नेपाल स्टक एक्सचेन्ज जहाँ सबै कम्पनीहरू सूचीकृत भएर अहिले कारोबार हुने गरेका छन्, फाइनली त्यसको पनि आइपिओ आउने भएको छ र त्यस कम्पनीले कसरी आइपिओ निष्कासन गर्न सक्छ, त्यसको प्रक्रिया कहाँ पुगेको छ, कति किता आइपिओ निष्कासन गर्दैछ, त्यसको बारेमा पनि सबै जानकारी चाहिँ तपाईहरुले पाउनुहुनेछ। सबैभन्दा पहिले हामी चर्चा गरौँ एचडिएल जस्तै कम्पनी जसले आइपिओ निष्कासन गर्न लागेको छ त्यसको बारेमा केही चर्चा गरौँ। अब एचडिएल भनेको चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ कम्पनीबाट एउटा हटके कम्पनी, जस यो एचडिएलले केही लाखको लगानीलाई केही वर्षको अन्तरालमा नै करोडमा परिणत गरेको छ। त्यो कुरा के कारणले गर्दा सम्भव भएको हो भने कम्पनीले दिएको बोनस सेयर र नगद लाभांशको कारणले नै सम्भव भएको। भनेपछि त्यस्तै प्रकृतिको त्यस्तै काम गर्ने अर्को डिस्टिलरी कम्पनी सागर डिस्टिलरी कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि आफ्नो प्रक्रिया पनि अगाडि बढाइसकेको छ। यो कम्पनीले आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउनको लागि सबैभन्दा पहिले गर्नुपर्ने काम आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक चयन गर्नुपर्ने काम रहेको छ र त्यो पनि यसले चाहिँ मुक्तिनाथ क्यापिटललाई नियुक्त गरिसकेको छ। केही दिन अगाडि आयोजित कार्यक्रममा सागर डिस्टिलरीका तर्फबाट अध्यक्ष सन्दीप जलान र मुक्तिनाथ क्यापिटलका तर्फबाट प्रमुख कार्यकारी अधिकृत कविन्द्र ध्वज जोशीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यो सागर डिस्टिलरी लिमिटेडले कम्पनीको जारी पुँजीको जम्मा 15% दरले हुन आउने 7,50,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूलाई चाहिँ बिक्री गर्न लागेको छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ कम्पनी अर्थात् उत्पादन समूहका धेरै कम्पनीहरूले चाहिँ मार्केटमा आउँदै गर्दा उनीहरूले आफ्नो जारी पुँजीको केही प्रतिशत मात्रै लिएर आउने गर्दछन्। यो कम्पनीले जम्मा 15% अर्थात् 7,50,000 किता मात्रै लिएर आएको छ र सर्वसाधारण जनताको सहभागिता बढाउनको लागि कम्पनीले जारी पुँजीको 15% आइपिओ चाहिँ निकाल्ने निर्णय गरेको भनेर चाहिँ त्यस कम्पनीका अध्यक्षले जानकारी गराएका छन्। कम्पनीको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा नै हामीले आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ। भनेपछि अहिले धेरै कम्पनीहरूले प्रिमियम रोजिरहेका छन् आइपिओको लागि। दुईवटा कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्दैछन् र उनीहरूको निष्कासन प्रक्रिया पनि अहिले अगाडि बढिरहेको छ। भनेपछि यो कम्पनीको आइपिओ चाहिँ हामीले 100 रुपियाँमा नै भर्न पाइने भएको छ। सायद यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरबाट चाहिँ हामीले धेरै कम कम्पनीहरूको आइपिओ चाहिँ 100मा भर्न पाइनेछ र यो कम्पनीको आइपिओ चाहिँ हामीले 100मा भर्न पाइएको छ। त्यो पनि हामी लगानीकर्ताहरूको लागि चाहिँ एउटा प्लस पोइन्ट चाहिँ रहेको छ, किनकि कम्पनीको जम्मा 7,50,000 किता म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ जसमा लगानीकर्ताहरूको एकदमै आकर्षण रहने क्षेत्र पनि हो, जसमा हामीले हेर्ने हो भने युएनएल जसको सेयर मूल्य 35,000 भन्दा माथिको रेन्जमा चलिरहेको छ, 30-35को रेन्जमा छ। त्यसै गरी बिएनटी जसको सेयर मूल्य हामीले हेर्छौँ भने 14-15 हजारको रेन्जमा चलिरहेको छ। अनि त्यही समूहको अर्को कम्पनी हामीले हेर्छौँ भने एचडिएल जसको 2200 रहेको छ। शिवम सिमेन्ट अघिल्लो पटकको बुलमा 1500 2000को रेन्जमा देखेका थियौँ। यो पटक पनि हामीले हेर्ने हो भने अहिले लगभग 400-500को रेन्जमा चलिरहेको छ। बिएनएल र एनएलओ जस्ता कम्पनीहरू आइपिओ निष्कासन गरे तापनि उनीहरूको सेयर एकदमै राम्रो भएको हुनाले र कम किता मार्केटमा आएको हुनाले नियमित रूपमा कारोबार नै हुन सकिरहेका छैनन्। भनेपछि यो कम्पनीको सेयर मूल्य पनि हामीले अब पक्कै पनि अनुमान लगाउन सकिन्छ कि हामीले जति सोचेका छौँ त्योभन्दा निकै माथिसम्म पुग्न सक्ने हैसियत चाहिँ पक्कै पनि राख्न सक्छ। यदि कम्पनीको फन्डामेन्टल अझ उत्कृष्ट छ भने त पक्कै पनि त्यसले झन् ठुलो प्लस पोइन्ट चाहिँ गराउनेछ र कम्पनीको फन्डामेन्टल राम्रो नै नभए तापनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा चाहिँ लगानीकर्ताहरूको आकर्षण रहेको हुनाले भविष्यमा देशले विकासको फड्को मार्ने बेलामा चाहिँ यी कम्पनीहरूले राम्रो गर्न सक्छन् भन्ने आशले पनि धेरै लगानीकर्ताहरूले आफ्नो पुँजी चाहिँ त्यो सेक्टरमा लगाइरहेका छन्। र यो कम्पनी चाहिँ गुणस्तरीय मदिरा उत्पादन तथा बिक्री वितरण गर्नको लागि 2069 सालमा सागर डिस्टिलरी लिमिटेडको रूपमा चाहिँ स्थापना भएको थियो र कम्पनीको फ्याक्ट्री चाहिँ देवचुली नवलपुरमा रहेको छ। कम्पनीले रोयल ब्लू, ग्रे वुल्फ र त्यसैगरी बेरिज एन्ड ब्लू नामका अथवा ब्रान्डका मदिराजन्य उत्पादनहरू चाहिँ बिक्री वितरण गर्दै आइरहेको। र तपाईहरुमध्ये कतिजनालाई थाहा छ या छैन, हिमालयन डिस्टिलरी पनि मदिरा नै उत्पादन गर्ने कम्पनी हो र त्यस्तै प्रकृतिको यो कम्पनी रहेको छ भनेपछि अब वित्तीय विवरण राम्रो भएको अवस्थामा हामीले एचडिएलको भन्दा पनि अझ धेरैसम्म मूल्य पुगेको पनि देख्न पाउनेवाला छौँ, किनकि यसको सेकेन्डरी मार्केटमा पुग्दै गर्दा सप्लाई आउने छैन र डिमान्ड चाहिँ एकदमै हाई हुनेछ, जसको कारणले गर्दा सोचेको भन्दा राम्रो प्रफिट चाहिँ यो कम्पनीले दिन पनि सक्दछ। अब हामी कुरा गरौँ आजको अर्को अपडेट नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेको आइपिओको बारेमा। फाइनल्ली धेरै समय पछाडि नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले आइपिओ निष्कासन गर्ने भएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै अर्थ मन्त्रालयबाट स्वीकृति प्राप्त गरी डिडिए तथा आइपिओ प्रक्रिया चाहिँ अगाडि बढाउने भनेर चाहिँ नेप्सेले जानकारी गराएको छ। साथै नेप्सेले इन्ट्राडे ट्रेडिङ र ओटिसी बजार विस्तार सम्बन्धी पनि अध्ययन कार्य समेत गरिने भनेर चाहिँ जानकारी गराएको छ। नेपाल स्टक एक्सचेन्जमा नेपाल सरकारको लगानी रहेको हुनाले उसले जे निर्णय गर्छ त्यसको लागि सबैभन्दा पहिला चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृति लिनुपर्ने हुन्छ र अर्थ मन्त्रालयबाट पनि पुँजी विस्तार गर्नको लागि जहाँसम्म दिने भन्ने सङ्केत आएको हुनाले चाहिँ अब नेप्सेले आइपिओ निष्कासन गर्ने भएको हो। नेप्सेले लगानीकर्ताहरूलाई राम्रो रिटर्न पनि दिँदै आइरहेको छ, नियमित रूपमा लाभांश दिँदै आइरहेको छ। नेप्सेबाट सरकारले पनि लाभांशको रूपमा केही नगद लगिरहेको छ र नेप्सेमा केही कमर्सियल ब्याङ्कहरूको पनि लगानी रहेको छ र अझ पब्लिकमा पनि आउँछ, हामी पब्लिकहरूले पनि नेप्सेमा लगानी गर्न पाउँछौँ भनेदेखि चाहिँ त्यो के हुनेछ त, एउटा प्लस पोइन्ट पनि हुनेछ। र कम्पनीले आफ्नो पुँजी वृद्धि गर्यो यदि भनेदेखि चाहिँ त्यसबाट उसले नयाँ नयाँ प्रोडक्टहरू चाहिँ लिनेछ स्टक मार्केटमा, जस्तो कि इन्ट्राडे भयो, ओटिसी बजार लगायतका कुराहरूलाई पनि उसले अध्ययन चाहिँ गर्न सक्छ र विकसित गर्न सक्छ। र यदि त्यस्तो भएको अवस्थामा हामीलाई अर्को स्टक एक्सचेन्ज पनि आवश्यकता पर्ने छैन। त्यस कारणले गर्दा पनि नेप्सेले चाहिँ छिट्टै नै आइपिओ निष्कासन गर्ने सम्भावना देखिएको छ र यसको प्रक्रिया चाहिँ अहिलेसम्म धेरै अगाडि बढिसकेको छैन र अब अर्थ मन्त्रालयबाट सबैभन्दा पहिला चाहिँ स्वीकृत गराउनु पर्ने हुन्छ र त्यसपछि मात्रै चाहिँ यसको आइपिओको प्रक्रिया चाहिँ अगाडि बढ्नेछ। अहिले कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि बोर्डमा पुगिसके पछाडि कुर्नु परेको छैन। त्यस कारणले गर्दा पनि यदि बोर्डमा पुग्छ भने त्यसको केही महिनाभित्रमा नै आइपिओ आइरहेको छ। त्यस कारणले गर्दा पनि यदि अर्थ मन्त्रालयबाट स्वीकृत हुन्छ भनेदेखि चाहिँ हामीले यसको पनि छिट्टै नै आइपिओ देख्न पाउनेवाला छौँ। र अब सागर डिस्टिलरीको कुरा गर्ने हो भने त त्यसले बिक्री प्रबन्धक चयन गरेको छ। त्यसले वार्षिक साधारण सभाबाट पनि पारित गरिसकेपछि अथवा पारित गरिसकेको भए चाहिँ अब प्रक्रिया चाहिँ छिट्टै नै अगाडि बढ्नेछ र अबको केही महिनामा चाहिँ हामीले त्यसको आइपिओ पनि देख्न पाउनेछौँ।